हामी चाहिँ धरान बल्ल बल्ल आइपुगेका छौँ र अहिले धरानको सानो घन्टाघर देखिँदैछ। जाँदैछौँ बिस्तारो बिस्तारो। यहाँ थोरै जाम पनि रहेछ हैन। अनि बिस्तारो गाडीको पछाडि पछाडि हिँड्दा हिँड्दै थोरै टाइम लाग्ने रहेछ। यस्तै यस्तै गरेर जाँदैछौँ, गइरहेछौँ। मजाले हेर्नु होला, यो धरानको घन्टाघर हो हैन। घन्टाघर धरानमा छ। यो राम्रो देखिने दृश्य। जाँदैछु, जाँदा जाँदै अब एकछिनमा चाहिँ हामी यो भेरेटारको यो स्काइवाक पनि आइपुग्यौँ। अब यो सबैतिर हेरौँ न, यो के रातो भाले, रातो भाले भेरेटार। अब के गर्नु, यस्तै छ। नाम नपाएपछि जे नै लेख्नुपर्ने रहेछ। कटुवाल किराना पसल, रातो के भाले। अब एकछिनमा म यता देखाउँदैछु हजुरहरूलाई। यहाँ हेर्नुहोस् है, यो झन् यो मलाई डर लाग्ने चिज हो। म चाहिँ एकदम हेर्नुहोस्, होटेल सिस्नो। आथा था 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 था, कस्तो पोल्छ यो सिस्नोले त। आम्मा, मेरो खुट्टा त पोलेर अस्ति बर्बाद। अब यो यतातिर होइन, भेरेटारको मेन पोइन्ट चोकतिर, अब त्यहाँबाट यसो हेरौँ, यो चाहिँ स्काई वाकमा एकछिनमा हामी रमाइलो गर्न जाँदैछौँ। त्यस पछाडि के हुन्छ थाहा छैन। यहाँसम्मको भिडियो हालिसकेका छौँ। यो भनेको धनकुटा जाने बाटो हो अहिले, अनि तेह्रथुम जाने बाटो। र अहिले एकछिनमा हजुरहरूलाई म हाल्ने नै छु फेरि भिडियो। यो चाहिँ हेरेर मनोरञ्जन गर्दै गर्नुहोस् होइन। अर्को भिडियो अहिले एकछिनमा आउँछ। यो चाहिँ मेन चोकमा है, यो चाहिँ चोकैमा एकदम शालिग छ। अनि यो भेरेटारको एकदम आकर्षक यो एकदम मोड है, एकदम चोकैमा। यो चाहिँ हेर्नुहोस् त कस्तो लाग्यो। मैले जुम पनि गरिदिएको छु। अनि यहाँ सब्जी पसलहरू धेरै छ। अनि यहाँ हरियो सब्जी पसलहरू धेरै रहेको रहेछ। अनि यो सिसाहरू पनि देखिरहेको छ यताको दृश्य चाहिँ। यो चाहिँ एकदम मोडमै ट्याक्कै शालिग। अनि यतातिर बस जाँदैछ तेह्रथुम। अनि यो लामो बस छ है। अनि यो सानो सानो इबीहरू पनि गइरहेछ। यो फेरि हेर्नुहोस्, यो चाहिँ यता नमस्ते झरनापट्टिको दृश्य है। हजुरहरूलाई म कस्तो रमाइलो तरिकाले देखाइरहेको छु। अब चाहिँ भनेपछि हेर्नुहोस् त स्काई वाक कस्तो रमाइलो छ है। म त यहाँ मुनिबाट जाँदैछु बिस्तारै।